तिमी को भाइ? तिमी को?
हेलो, हाई, नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, साथमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो चाहिँ एकदम खुसीको भिडियो छ। म चाहिँ गाउँ डुल्नु जाँदैछु है। गाउँ डुल्नु चाहिँ मलाई धेरै खुसी लाग्छ। आज म टुङ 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 गाउँ डुलेको तपाईँहरूलाई भिडियो गरेर देखाउने छु के कस्तो रहन्छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग दिनुहोला भन्दै म चाहिँ अब बाटो लाग्नु लागेँ गाउँ डुल्न। जोन्सन राई चाहिँ यहाँ डन हो, मेरो छोरो है, एकदम लगाएर टक्क। जोन्सन हाई छोरा, good morning. Hello Johnson, hi, good morning, नमस्ते। कुखुराहरू मर्निङ। भर्खर भर्खर है हाम्रोमा चाहिँ अहिले घाम झुल्किरहेछ। जिनाले चाहिँ पुरा टक्क के हो यो बट्टा हो, के गर्ने हो?
घिउ राख्नु।
घिउ, घिउ, भेरी नाइस। आमा छोरा म गएँ है गाउँ। म चाहिँ
म त फेरि जान्छु त, जान्छु है आज भातले।
पछि जाऊ है, पछि आज हुँदैन, नुहाइ धुवाइ गर्नुपर्छ।
अनि हामी त नुहाइ धुवाइ गरेर जाने त।
अह मलाई डढालो मारिदिनु पऱ्यो।
डरेलो मारेको मारेको
फोन यस्तो भयो साथीहरू यार, आमामा है। ल कुकुर लैजाउँ क्या हो गाउँ डुल्नु आउनु,
हिँडाउँदै कि तान्दै?
तान्दै लानु पर्यो, डुल्लोस् न गाउँ केटा खाले लाउने कान्छा। मैले चाहिँ कुकुर लानु पर्यो आज गाउँ। साह्रो कराएको कराएको गर्छ अनि दिमागै खराब गराउँछ। अनि यसलाई म गाउँ लगेर आज टक्क घुमाए फिराइ गर्छु। लु हिँड केटा, आइज आइज यता आइज यता। खोलिदिउँ कि क्या एकछिन, एकछिन खोलिदिउँ क्या, खोलिदिउँ,
खोल्थ्यो कहाँ पुग्छ नि।
लादिनँ है। आइज आइज माथि यहाँ आइज आइज यहाँ हिँड हिँड। म चाहिँ अब लेखेर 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 लाग्यो साथीहरू। गयो म कुकुर पनि बाँधिराखेँ होइन, टक्क पछाडि लानु भनेको गाउँ फेरि बानी भएर अनि जानु खोजेर कराक कराक गर भने त अनि बर्बाद हुने भयो नि त। त्यही भएर लाग्यो है साथीहरू गाउँ डुल्नलाई। डुल्न भन्दा नि आज चाहिँ म हाम्रो मूल घरतिर जानेछु। आमा बाउहरू के गर्नु हुँदैछ है, धेरै भयो नगएको। त्यता गएर तलतिर हाम्रो नयाँ घरतिर भिजिट गर्नेछु, तपाईँहरूलाई भिजिट गराएर देखाउनेछु, हेर्दै गर्नुलाई। घाम चाहिँ यहाँ आइसक्यो साथीहरू। हेलो, दुःख पिर भुलेर म चाहिँ साथीहरू रोड आइपुगिसकेँ। म चाहिँ गाउँ आइपुगिसकेँ साथीहरू। म चाहिँ साथीहरू घर आइपुगिसकेँ है। राम्रो।
ए चारो आमा
साह्रो त नि त्यतै त।
को कसको सुँगुर टिन्टा छ त?
ए नेवार्नीको दुईटा, मेरो एउटा।
बाउ चाहिँ लड्यो के हो?
ए घरभित्रै हिजो कुन दिन म
म चाहिँ घर पसेर तल आइसकेँ साथीहरू है। घर टक्ल्याक्कै लगाएर
यहाँ कताबाट आउँदै गरेको? कताबाट आउँदै गरेको? दाउरा लिएर? कति ल्याऊ त अनि? डोको त ठुलो छ। भोलि ल्याऊ कि आधी हौ? भोलि ल्याऊ कि आधी हौ?
भाइ 5-1 यो यता आयो त्यो हुँदैन, त्यो दोहोरी कट्नु हुँदैन। ल बोल। देन मुखु त। ल ल 7-1 7-1 छिको न। यो भएन, त्यसरी हुँदैन। कान्छा 8-1। 8 8 यसको 1 यसको 8। ल खेल खेल। यो 2 भयो 2 भयो 2 भयो, यता दे 2 भयो। दे दियो। 9-2 9-2 9-2 छिटो। यो भएन, यो भएन, त भएन। 10-1 10-2 10-2। त्यसो जानु पाउँदैन भाइ यो रेखादेखि। ल बल्ल 3 बनायो, 3 भयो। भोलु 11-3 भयो। साथीहरू म पनि थोरै काम थियो, कामसाम गरेर यहाँ बाहिर बल खेल्दै रहेछ, हेर्दैछु। मन फर्किनु लागेको। 12-7। ल खेल खेल खेल। खोइ भाइ फुचे खेल खेल। बोल। यो यसको 8 अर्को 12 दे यसलाई, यसको पालो। यसलाई बोल बोल, यसलाई दे न बोल्नु। बोल भाइ। सुई 13-8। यो यताको त्यसरी हुँदैन, अग्लो भन्दैछु, अग्लो आकाशतिर। 9 15-9 15-9। Out out. 10-15। लु बोल फुन्तुले। 16-10। आउट। त्यो हुँदैन यस्तो, मैले मुनिदेखि भनेको। 11-16। ल हो त्यस्तो। 12-16। हो बोल। यहाँ गरेँ होइन, यो ढोकामा गरेँ, अनि यो झेलमा पनि गरेँ है, यतातिर है माथि। अनि धुरीको पनि हानियो हान्न चाहिँ, तर तपाईँहरूलाई त्यो चाहिँ देखाउनु सकिएन भिडियो गरेर। अब फर्किँदैछु म पनि। किन रुको के भयो? बस्यो भाइ? सोत्र काट्नु जानुहुने रे भाउजू? कता छैन? हेलो। आए मेरो माथि झोला छ नि, यहाँ पाइप थुतिराख्नु पऱ्यो भनेर।
माथि आइसकेँ, हाम्रो घर नजिकै पुरानो, अनि जाँदैछु टक्क लगाएर। खास मलाई चाहिँ तलैबाट छिटो हुन्थ्यो, तर माथि अघि झोला छुरी आएछु, अनि त्यही भएर मम्मीले आलु चनाहरू पनि लगेर जानु भन्नुहुँदै थियो, त्यही भएर आउँदैछु। आएको सरर अनि लाग्नुपर्ने हो। साइला दाइको घर यहाँ चाहिँ बनिसकेको छ साथीहरू, मेरोभन्दा अगाडि बनेको हो। खास चाहिँ ठडिनु चाहिँ, तर फिनिसिङ चाहिँ भएको छैन है, गर्दै हुनुहुन्छ, मिस्त्रीहरू लाउनु भएको छ। यति ढुङ्गा तान्न आएको बेला गाडीले तानिदिएको हामीले दाउरा है मम्मीलाई। के गर्दैछ मम्मीहरू, सट्ट छिरेर गइहाल्नु पर्ने छ है, साह्रो टाइम पनि छैन। हो हो, आमा चाहिँ छैन रहेछ, बाबु चाहिँ घरमै रहेछ है, जानु पऱ्यो। बाबु चाहिँ सक्नुहुन्न। गयो गयौँ अब गोठ गएको गोठ। बाउ सक्नुहुन्न नि त हाम्रो, अलिक बुढै हुनुहुन्छ, 74-75 वर्ष पुगिसक्नुभयो है, तर अनि अलिअलि चाहिँ हिँड्नुहुन्छ। म चाहिँ अब लागेको साथीहरू। ओहो साथीहरू, म चाहिँ सधैँ जस्तै गाउँदेखि धेरै एउटा आइपुगिसकेँ, घट्टे खोला छेउ भन्ने ठाउँमा छु है। अब म चाहिँ गोठ जाँदैछु। अहिले चाहिँ बेलुकाको 3:45 भइसक्यो। अनि म चाहिँ आज बिहान 7 बजीतिर आएको थिएँ। कामहरू मेरो चाहिँ त्यही अब होइन, हिलोको भएको कारणले तपाईँहरूलाई चाहिँ मैले यसपटक चाहिँ मैले काम गरेको चाहिँ देखाउनु सकिनँ, किनभने एक्लै भएको कारणले पनि हो होइन। एक त अनि एक त अब हिलो बोक्नु पर्ने, त्यो गर्नुपर्ने, त्यो तलदेखि माथि निकाल्नु पर्ने थियो कि, अनि त्यही भएर अनि अब थोरै थोरै अब गरेकोहरू चाहिँ तपाईँहरूलाई देखाएँ। नेक्स्ट अर्कोचोटि तपाईँहरूलाई त मैले आज काम गरेको चाहिँ देखाउने छु, के कति गरेको छु भनेर भन्दै अब म पनि गोठ पुग्नको लागि चाहिँ 15-20 मिनट जति लाग्छ है। त्यति बेलासम्म मलाई हेरेर साथ दिनु होला। तपाईँहरूले हेर्नु भएन भने म चाहिँ एक्लै बाटोमा हुनेछु होइन। अरे हेरिदिनु भयो भने चाहिँ तपाईँहरूसँगै म मेरो गोठ पुग्ने छु नि त। त्यही भएको कारणले अहिले चाहिँ म ठ्याक्कै खोला पनि आइपुगिसकेँ साथीहरू। खोला है गाह्रो छ, गाह्रो छ होइन। यो खोला टक्क लाएर घट्टे खोला है साथीहरू, यो चाहिँ घट्टे खोला भन्छ हाम्रो गाउँको है। बच्चा बाल्यकालमा त ठ्याक्कै मैले के सम्झी पाएँ भने होइन साथीहरू, यो खोलामा चाहिँ यति बेलाको समयमा जुन अहिले हाम्रो मम्मी बाबाहरू बस्नु हुँदैछ हो, त्यो घरदेखि मासतिर हाम्रो बारी छ होइन। हो त्यो बारीदेखि वस्तुहरू चराउनु ल्याउँथ्यौँ कि यो पाखातिर होइन, र यो पाखातिर अनि पानी खुवाउनु के के गर्नलाई यही खोलामा ल्याउँथ्यौँ कि पहिला। अब गाउँमा खाने पानीहरू हुन त हुन्थ्यो होइन, धारा अब धारातिर खुवाउँदैन दिन्थेन नि त, त्यही भएको कारणले ल्याउँथ्यौँ वस्तु पनि हामीले पहिला। बच्चामा त टन्नै खानेको है, बच्चैदेखि गोठाला गरेर होला अझै पनि मलाई गोठगोठाइ बस्नु मन लाग्छ है, गोठगोठाइ मलाई चाहिँ रमाइलो लाग्छ। यस्तै चलिरहेको छ है साथीहरू, गाउँ झऱ्यो गोठ गयो है। हो अझ पनि घर बनाएको लगभग 2-3 कति महिना भइसक्यो है, 2-3 महिना त बढी नै भइसक्यो होला, 3 महिना जति त अरू पनि सकिँदैन। के गर्ने अब, जिन्दगीभर बस्नुपर्ने घर बनाउनुलाई त धेरै नै टाइम लाग्दो रहेछ साथीहरू। कतिपय साथीहरूको त अब बनाउनु बाँकी नै छ होला, कतिपय साथीहरूको बनाइसक्नु भयो होला होइन। मेरो चाहिँ धेरै गाह्रो भयो है, किनभने पहिलोपटक हो मैले चाहिँ घर बनाएको, त्यही भएको कारणले अब बनाउनु ठेकामा दिए पनि अब त्यो काठहरू ढुङ्गाहरू त आफै नै गरिएको, अनि त्यही भएर धेरै गाह्रो भयो साथीहरू। अनि साथीहरू अब म उकालो जाने ठाउँ आइपुगिसकेँ है। त्यो उता चाहिँ गयो भने पर पुग्छ आइतरा दाइहरूको गोठ छेउछाउ। त्यो गन्जेटार यसो उँभो जानुपर्ने हुन्छ। म चाहिँ अब गोठ पुग्नको लागि चाहिँ उकालै उकालै गाह्रो छ। म चाहिँ रोडभन्दा अलिक माथि आइपुगिसकेँ साथीहरू। रोड चाहिँ तल नै छोड्यो यो है। गाह्रो छ उकालोमा हिँड्नलाई चाहिँ एकदमै। अरूभन्दा नि झोलामा चाहिँ मेरो 4-5 केजी आलु हालिदिएको छ क्या, मम्मीले हालिदिइराख्नु भएको थियो। अनि त्यो लिएर आउँदैछ आउनु चाहिँ तरकारी खानको लागि। करेलाहरू पनि लगेर जानु भन्नुहुँदै थियो, करेलाहरू चाहिँ लिएन है, यही आलुको दानाहरू ल्याएको छु, लिएर आउँदैछु। तर उकालोमा सकिरहेको छैन। बाटो चाहिँ यहाँ मुनि साथीहरू, तल यहाँबाट चाहिँ म चाहिँ यहाँ माथि आइपुगिसकेको छु। मौसम चाहिँ आज बेलुका एकदमै बिग्रियो है साथीहरू। आजलाई चाहिँ घाँस पनि काट्नुपर्ने थियो, खोर पनि सार्नुपर्ने थियो है। सायद त्यत्तिकै त्यत्तिकै हुन्छ कि क्या हो। गलियो पनि एकदमै निन्द्रा लागिरहेछ, के भयो भयो। गोठ मुनिको बारीमा आइपुगिसकेँ है। ऊ चाहिँ गोठ पुग्यो भन्दा नि भयो होइन। ए
पापा मलाई के दिनु भन न।
तातो लाग्यो।
पानी फसासी त।
हाई छोरा,
खै भनेको गेनीले।
हाई।
खै म सिकेर खोइ जुस पापालाई फोन लगाइदिनु भन्दै थियो। अझ खाऊ है ऊ।
के?
खाजा चामल राति त भए।
ल ल
के लेखो? ओ my God, के हो? दुस। मलाई एकचोटि गरिदिउ न त्यहाँदेखि। कसलाई हो? कसलाई? कसलाई दिनु?
बाबा।
कसलाई दिनु?
बाबा।
बाबालाई दिनु? तिमी नखाने? तिमी खाने कि नखाने? हँ?
ए खोकी चल्यो।
नखानु है, आया हुँदैछ। खक खक भन्नुभयो, नखानु है।
साथीहरू म पनि गोठ आइपुगेँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियोलाई माया गरेर हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाह्यौँ। अर्को भिडियो लिएर नै आउनेछौँ, हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त नमस्ते, बाई बाई, धन्यवाद।